प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्षज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, लेखक पत्रकार बन्धुहरू र उपस्थित महिला तथा सज्जनहरू, आज हामी भक्तपुर नगरपालिकाद्वारा प्रकाशित सञ्चार माध्यममा भक्तपुर नपा दुई खण्ड पुस्तकबारे परिचर्चा र त्यसका लेखक र सञ्चारकर्मीहरुलाई धन्यवाद ज्ञापन कार्यक्रममा उपस्थित छौँ। त्यसो त नेपाल मजदुर किसान पार्टीले आफूले गरेका गतिविधिहरूलाई दस्तावेजीकरण गर्ने चलन पुरानो हो। यस अगाडि प्रतिनिधि सभामा नेपाल मजदुर किसान पार्टीका प्रतिनिधिहरू उपस्थित भएर त्यहाँ निर्वाचित भएर देश र जनताको निम्ति गर्नुपर्ने कामका बारेमा विभिन्न शैलीका पुस्तकहरू प्रकाशित भएका थिए र त्यही सिलसिला सम्भवतः यो हुनुपर्छ। अचेल एक प्रकारको एउटा मोडलको नाम चर्चामा छ, भक्तपुर मोडल। यो संज्ञा थाहा भएसम्म भक्तपुर नपाले सिर्जना गरेको होइन, लेखक पत्रकारहरूले चर्चामा ल्याइदिएका हुन्। यो संज्ञा आज धेरैले प्रयोग गर्न थालेका छन्। उक्त संज्ञालाई सापट लिँदै पुस्तक प्रकाशनमा पनि भक्तपुर मोडल भएको छ। भक्तपुर नपाले स्थानीय तहको दुई कार्यकालमा दर्जनौँ पुस्तक प्रकाशित गरिसकेका छन्। मन्दिरहरू र पोखरीहरूको पुनर्निर्माण र जीर्णोद्धार गरेपछि अभिलेखीकरण गरेको छ। स्थानीय पाठ्यक्रम र सहयोग सामग्रीका पुस्तकहरू प्रकाशित छन्। खेलकुद, सहकारी, कोभिड महामारी, 5 वर्षको कार्यकाल बारेका साथै हालै नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण मान बिजुक्छेका चर्चित 100 वर्षपछिको भक्तपुर प्रकाशित गरेको छ, तेस्रो संस्करणको रूपमा। भर्खरै अर्को पुस्तक सञ्चार माध्यममा भक्तपुर नपा 2 प्रकाशित भएको छ। आज हामी 2078 चैतमा प्रकाशित सञ्चार माध्यममा भक्तपुर नपा र 2083 असारमा प्रकाशित सञ्चार माध्यममा भक्तपुर नपा 2 को परिचर्चाका साथै लेखक सञ्चारकर्मीहरुलाई धन्यवाद ज्ञापनको कार्यक्रममा सहभागी भइरहेका छौँ। सञ्चार माध्यममा भक्तपुर नपा पुस्तक 4 दर्जन लेखक सञ्चारकर्मीहरूका रचनाहरू र तस्बिर खण्डसहित झन्डै 300 भन्दा बढी पृष्ठको छ। यसमा स्थानीय तहको निर्वाचन 2074देखि 2078 फागुनसम्मका सामग्री सङ्कलित छ। त्यस्तै सञ्चार माध्यममा भक्तपुर नपा 2 पुस्तकमा 7 दर्जन लेखक सञ्चारकर्मीका रचना र तस्बिर खण्ड गरी झन्डै 490 भन्दा बढी पृष्ठको छ। यसमा स्थानीय तह निर्वाचन 2079देखि 2083 जेठसम्मको सामग्री सङ्कलित छ। एउटै लेखकका फरक विषय र एउटै विषयका फरक लेखकका गरी यी दुई पुस्तक झन्डै 800 पृष्ठको बनेको छ। यसमा समय समयमा प्रकाशित 90% भन्दा बढी सामग्री विभिन्न पत्रिका र अनलाइनबाट साभार गरिएको छ। यी सामग्रीमा भक्तपुर नपाको शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण, विकास निर्माण लगायतका गतिविधिमा केन्द्रित गरेका छन्। अभिलेखीकृत यी दुई पुस्तकमा लेखक सञ्चारकर्मीहरूले नपाको कार्यलाई मूल्याङ्कन विश्लेषण गर्दै सुधार्नुपर्ने विषयमा रचनात्मक सुझाव पनि दिएका छन्। यसबाट भक्तपुर मोडललाई अझ परिमार्जन गर्न सहयोग पुग्ने, देशका अन्य पालिकाहरूलाई सहयोग सामग्री हुने र अध्येताहरूलाई स्रोत सामग्री हुने विश्वास छ। साथै स्वयं भक्तपुर नपालाई आफूले गरेका कामको सिंहावलोकन गर्न ऐनाको पनि काम गरेको छ भन्दा अत्युक्ति नहोला। देश र जनताको निस्वार्थ सेवा गर्नु हाम्रो एकमात्र उद्देश्य हो भन्दै आएको भक्तपुर नपालाई लेखक सञ्चारकर्मीहरूको प्रोत्साहन र हौसला दिने सामग्रीबाट जनप्रतिनिधिहरूलाई निश्चय पनि उत्प्रेरणा दिएको छ। यसबाट ती स्रष्टाहरू देश र जनताको सेवामा समर्पित जनप्रतिनिधि लगायतलाई।
गरेर योगदान पुर्याएको तथ्य स्पष्ट हुन्छ। यहाँनिर विगतलाई एकचोटि उल्लेख गर्नु उचित लाग्यो। विगतमा भक्तपुरको समाचार प्राय छापिँदैन थियो। प्राय पत्रिका काठमाडौँबाट निस्किन्थे, तर अफिसमा पुर्याएको पनि प्राय छापिँदैन थियो। छापे पनि कतिपयले तोडमरोड गर्थ्यो। 2045 सालमा पञ्चायती राज्य स्तरबाट भक्तपुर काण्डको षड्यन्त्र भयो। त्यस बेला हाम्रो सत्य तथ्ययुक्त हाम्रो समाचार पत्र पत्रिकामा धेरै नै आवश्यक थियो, तर कतिपयले सरकारी दमनको कारण समाचार छाप्न असमर्थता व्यक्त गर्दथे भने कतिपयले सत्य र तथ्यभन्दा धेरै परको समाचार दिएर सरकारी बर्बर दमनलाई हङ्काउने काम पनि गरेका थिए। यद्यपि कतिपयले सत्य तथ्य समाचार दिएका थिए र सरकारको कोपभाजन पनि बनेका थिए, तर पत्रकार र पत्रकारिता सरकारको सेवक होइन, जनताको आवाज हो भन्ने तथ्यलाई आत्मसात गर्ने इमान्दार पत्रकारहरूको सङ्गठित आवाज र सङ्घर्षको परिणाम आज पत्रकार र पत्रकारिताको इज्जत र महत्त्व बढेको छ। यद्यपि पञ्चायतकालमा मात्र होइन, बहुदल लोकतन्त्र र गणतन्त्रसम्म पनि सञ्चार क्षेत्रको मुखले जतिसुकै चहचह गरे पनि सिंहदरबारमा बस्नेहरूको नियत स्वच्छ र प्रजातान्त्रिक हुन नसकेको तथ्य यहाँ उपस्थित पत्रकार मित्रहरूले पक्कै पनि अनुभव गरेको हुनुपर्छ भन्ने लाग्दछ। पछिल्लो समयमा यहाँहरूले भक्तपुर नपाबारे जे जति लेख्नुभयो र प्रकाशन गर्नुभयो त्यसले भक्तपुर हिजो जस्तो अछुतो नभएको प्रमाणित गरेको छ। यसको निम्ति भक्तपुर भाषाको नाताले यहाँहरू सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। कृपया स्वीकार गर्नुहोला। अन्तमा अघि पूर्ववक्ता साथीहरू मित्रहरूले भनिसक्नुभयो, रानी पोखरीको विषयमा जब पत्र पत्रिकामा समाचार आयो त्यसपछि तुरन्तै फलोअपको समाचार पनि लेख्न पाइयो भनेर जुन उहाँहरूले खुसी व्यक्त गर्नुभयो, यस्तै समाचार र फलोअपको खुसियालीको निम्ति ख्वप विश्वविद्यालयबारे पनि यहाँहरूबाट अझ थप प्रयास र काम नेपालको सरकारमा बस्नेहरू थरी थरीका छन्, गजबका छन्। हिजो सत्तामा छँदा ख्वप विश्वविद्यालय दिएनन्, स्वीकृति दिन मानेनन्। जब सत्ताबाट बाहिर अनि उनीहरूले पनि फेरि बोले ख्वप विश्वविद्यालय दिनुपर्छ, आफू सत्तामा बस्दा नदिने, सत्ताबाट बाहिर आएपछि दिनुपर्छ भने। भर्खर हिजो अघि हो क्या एउटा समाचार पढे, एक बेला पूर्व सत्तामा बस्नेहरूले गरिमा चौधरीको विभत्स हत्याको सन्दर्भमा उहाँले के बोल्नुभयो भने त्यो हत्यारालाई, त्यो बलात्कारी र हत्यारालाई कडाभन्दा कडा सजाय दिनुपर्छ। राम्रो कुरा हो। त्यसो त नेपाल मजदुर किसान पार्टीले त त्यस्ता बलात्कारी र भ्रष्टाचारीलाई फाँसी दिनुपर्छ भनेर उहिलेदेखि माग गर्दै आयो र त्यो पूर्व सत्ताधारीले आज बलात्कारी र हत्यारालाई कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने बुद्धि त्यो बेला सत्तामा बसिरहँदा किन आएन? यो हामीलाई आश्चर्य लाग्ने विषय छ। यस्तो प्रवृत्तिले देश र जनताको हित हुँदैन। तर नेपाल मजदुर किसान पार्टीका जनप्रतिनिधिहरू त्यस्ता छैनन्। आफू कुर्सीमा बस्दाखेरि जे गर्न सकिन्छ गर्नुपर्छ, गर्नै पर्छ भन्ने मनसायले नै काम गरिरहेका छन्। यसर्थ ख्वप विश्वविद्यालयबारे यहाँहरूको कदम अझ तीव्र बनोस् र ख्वप विश्वविद्यालय रानी पोखरीकोमा जस्तै ख्वप विश्वविद्यालय स्वीकृति दिएको फलोअप यहाँहरूले छिट्टै लेख्न पाइयोस्, यसको निम्ति यहाँहरूको गम्भीर ध्यानाकर्षण होस् भन्ने म हार्दिक अनुरोध गर्दछु। यी पुस्तकहरूमा स्वस्फूर्त रूपमा लेखिएका दर्जनौँ लेख रचनाका स्रष्टा सयौँ समाचार मूल्याङ्कन र विश्लेषणकर्ताहरूको यस जमघटमा यहाँहरूको धारामा धेरै अपडेट हुने अवसर पाइयो, त्यसको निम्ति धन्यवाद। कमी कमजोरी आउँदाको निम्ति पनि धन्यवाद। र साथै यस कार्यक्रममा केही कुरा राख्ने अवसर दिएकोमा आयोजकलाई धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। अहिलेसम्म हामीले सञ्चार माध्यममा भक्तपुर नगरपालिकाको दुवै अङ्कमा प्रकाशित लेख रचनाहरू लेख्ने लेखक पत्रकारहरूमध्ये 10 जनाको कुरा हामीले सुन्यौँ। उहाँहरूका सुझावहरू पनि हामीले ग्रहण गरेका छौँ र अन्य थुप्रैका पनि कुराहरू बाँकी होलान्। यद्यपि हामीले 10 जना रिप्रेजेन्टेटिभ रूपमा उहाँहरूका कुराहरू सुनेका छौँ। अरू पत्रकार मित्रहरूले फेरि पनि लेख रचना मार्फत, समाचार मार्फत र विभिन्न सुझावहरू विभिन्न माध्यमबाट पनि उनीहरूले दिनुहुने अपेक्षा गर्दछु। आजको यस कार्यक्रममा प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायण मान बुजुक रोहितज्यूलाई आफ्नो भनाइ राख्नका निम्ति, मार्गनिर्देशन गर्नका निम्ति विनम्र अनुरोध गर्दछु। त्यस पछाडि हामी लेख।